आज चाहिँ हामीहरू फागुनको लास्टतिर पनि बोगटे खाँदैछौँ। अब बोगटे फल्ने बेला हुन लागिसक्यो, हामीले चाहिँ अहिले पनि बोगटे खाँदैछौँ। रुखमा चाहिँ नयाँ बोगटे लागिसकेको छ। हामीले चाहिँ यो पुरानो बोगटे अझै खाँदैछौँ। आज चाहिँ हामीले साँधेर एकदम मिठो बनाएर खाँदैछौँ। मम्मीले चाहिँ नुन बनाउँदै हुनुहुन्छ। नुनमा चाहिँ हामीले हालेका छौँ, तिल हाल्दा नि हुन्छ। आज चाहिँ हामीले भाँगो हालेका छौँ। भाँगो, लसुन, जिरा अनि खुर्सानी गरेर चाहिँ मम्मीले पिस्दै हुनुहुन्छ। लसुन चाहिँ एकदम टेस्टी स्वाद बनाउँछ अनि जिराले पनि एकदम मिठो बनाउँछ। यो अमिलोहरूको पिरोमा
टिमुर टिमुर टिमुर।
मिठो हुन्छ। अनि हामी चाहिँ यसलाई झान्छौँ पनि तोरीको तेलले ज्वाइँ लाएर झान्छौँ। मैले चाहिँ छोडाउँदैछु। एकदम रसिलो छ यो। सिजन गइसकेको बेलाको पनि यस्तो राम्रो छ, रुखमै थियो हाम्रो। यस्तो मजाको रसिलो छ।
ल
यसमै नुन हालिदिउँ। मम्मीले चाहिँ सिलौटामा पिसेको नुन एकदम मिठो हुन्छ। यो चाहिँ भाँगो, लसुन, टिमुर पनि हो, टिमुर नै नछुटाउनु होला।
टिमुर
अनि त्यसपछि जिरा हो। अब हामीले चाहिँ तेल, तोरीको तेल हालेर झ्वाइँ हाल्छौँ, चिनी पनि हाल्छौँ। गुलियो गुलियो हुन्छ, त्यही पनि चिनी चाहिँ हाल्नुपर्छ अलिकति। यस्तो उसको पनि अब भ्याइने बेलाको पनि यस्तो मजाको रसिलो रहेछ।
दही छैन नि।
दही चाहिँ जाडो महिना भएर जम्दैन भनेर हामीले जमाएका छैनौँ। दही पनि हाल्नु, यसमा अझै दही मिसाइदिने भने एकदम मिठो टेस्टी हुन्छ।
मिठो हुन्छ।
जाडो महिनामा दही जम्दैन, अनि त्यही भएर हामीले जमाएकै छैन, सुरु नै गरेको छैन। अब चिसो रुवा लाग्छ के हुन्छ भनेर जमाएकै थिएनौँ। दही चाहिँ हामीले नहालिकन बनाउँछौँ, तर दही हुने भने दही हालिदिने भने यस्तो मिठो टेस्टी हुन्छ। अझ यसमा दही बेसार झारेपछि त्यो एकदम टेस्टी अर्कै हुन्छ कि।
चिनी
चिनी हाल्दै हुनुहुन्छ मम्मीले। यो आफै गुलियो हुने हुँदाखेरि धेरै चिनी हाल्नु पनि पर्दैन। बेसार चाहिँ यहाँ माथि राख्दैछ, तेलमा झान्दाखेरि झानिन्छ।
बेसार।
बेसार अमिलोमा बेसार मिठो हुन्छ कि। अझ दही भयो भने अझ स्पेसल हुन्थ्यो, दही नभए पनि मिठै हुन्छ।
लगाइदिउँ जतिसक्यो धैँ पार्ने।
ज्वाइँ पार्दै चाहिँ एक्लै फुल्चाइरहेको छु। यो बोक्रा चाहिँ हाम्रो गाईले खान्छन्, गाईलाई मनपर्छ। यसको अलि अब यो ऊ भइसकेको भएर यस्तो हुन्छ, नत्र बाक्लो हुन्छ नि यसको बोक्रा। गर्मी गर्मी हुन चढ्न लागिसक्यो। गर्मी गर्मी हुन लागेको बेलामा मेथी र तोरीको तेल हालेर झानिदिनु भयो। गर्मी गर्मी भएको बेलामा अमिलो अमिलो खाउँ, निन्द्रा लाग्यो भनेर अनि चाहिँ बनाएर खाँदैछौँ। यता चाहिँ हाम्रो यता चितवनतिर चाहिँ गर्मी हुन थालिसक्यो। बिहान बेलुका चाहिँ चिसो भयो नि, दिउँसो चाहिँ घाममा निक्लिन नसक्ने जस्तो भयो।
ल कटौरा निकाले।
हाम्रो चाहिँ अमिलो मम्मीले मार्नुभयो, आयो नुन अमिलो।
मजाले।
हाल्नु बाबा है।
बाको लैदियो बाहिर त्यहाँ।
मैले टेस्ट गरौँ है त। कस्तो मिठो भयो। तपाईँहरूले नि यस्तै नै साधेर खानु होला, एकदम मिठो हुन्छ।
भने के?
निबुवाहरू, सुन्तला, जुन जुन पनि अमिलोको प्रकारहरू हुन्छ नि, यस्तै नै साधेर खाने भने चाहिँ एकदमै मिठो हुन्छ। हामीले चाहिँ भाँगो हाल्यौँ, तिल हाल्दा नि हुन्छ, तिल हाल्दा नि एकदम मिठो हुन्छ। दही पनि छ भने हालिदिनु होला, एकदम मिठो हुन्छ भन्दै आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छौँ। तपाईँहरू हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ राख्छु। अमिलो खान मन छ भने हजुरहरू पनि आउनु होला।